नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र 2083 साल श्रावण महिनाको 3 गते आइतबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। सुरु गरौँ। अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। प्रेम र पारिवारिक जीवनमा केही उतार चढाव देखिन सक्नेछ। जीवनसाथीसँग सामान्य विषयमा मतभेद हुन सक्ने भएकाले सतर्कता अपनाउनुहोला। कुनै महत्त्वपूर्ण काम गर्दा परिवारका सदस्यसँग सल्लाह गर्न आवश्यक रहेको छ। स्वास्थ्यको मामिलामा पनि आज तपाईँले विशेष ध्यान दिनुपर्ने देखिएको छ। हतारमा निर्णय गर्दा हुने सानो गल्तीले ठूलो रूप लिन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। त्यसैले आज जे काम गर्दा पनि, जुनसुकै काम गर्दा पनि, आर्थिक लेनदेन गर्दा पनि सतर्क भएर गर्नुहोला। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ भने स्वास्थ्य पनि राम्रो रहनेछ। पुराना लगानीबाट राम्रो प्रतिफल प्राप्त हुने ग्रहयोग रहेको छ। विशेष गरी घर जग्गा अथवा स्थिर सम्पत्ति सम्बन्धी कारोबार गर्नेलाई आकस्मिक लाभ मिल्नेछ। तर आज मौसमी बिमारीबाट बच्नका लागि सचेत हुनुपर्ने देखिएको छ। शिक्षा र करियरको क्षेत्रमा तपाईँका प्रतिस्पर्धीहरू परास्त हुनेछन्। कार्यस्थलमा तपाईँको भूमिकाको उच्च प्रशंसा हुनेछ। जीवनसाथीसँगको भेटघाटले मनलाई प्रफुल्लित बनाउनेछ भने सम्बन्ध थप प्रगाढ बन्ने देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। नसोचेको ठाउँबाट धन आउनेछ। सामूहिक लगानी अथवा शेयर बजारमा रुचि राख्नेहरूका लागि आजको दिन शुभ रहेको छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। घरमा पाहुनाको आगमनले पारिवारिक माहौल रमाइलो बनाउनेछ। तर आज स्वास्थ्यमा भने हेलचक्राइ नगर्नुहोला। टाउको दुख्ने अथवा आँखाको समस्याले तनाव दिने भएकाले सतर्क रहन आवश्यक छ। आज विद्यार्थीहरूलाई अध्ययनमा ध्यान केन्द्रित गर्न गाह्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज समय मध्यम खालको रहनेछ। लाभ हानि दुवै हुन सक्ने ग्रह गोचर रहेको छ। आज तपाईँले अनावश्यक विलासितामा हुने खर्चलाई नियन्त्रण गर्नुपर्ने देखिएको छ। प्रेम सम्बन्धमा केही समझदारीको आवश्यकता रहेको छ। त्यसैले आफ्ना सानातिना कमी कमजोरीलाई नजरअन्दाज नगर्नुहोला। परिवारका ज्येष्ठ सदस्यको स्वास्थ्य अवस्थाले चिन्ता थप्नेछ। स्वास्थ्यमा सुधारको सङ्केत पनि देखिनेछ। सरकारी जागिर अथवा प्रशासनिक क्षेत्रमा लाग्नेहरूका लागि आजको दिन निकै शुभ रहने देखिएको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। चन्द्रमाको सकारात्मक प्रभावले बौद्धिक क्षमता प्रदर्शन गर्ने अवसर मिल्नेछ, जसले तपाईँको आत्मविश्वास उच्च रहनेछ। कठिन कार्यहरू पनि सहजै सम्पन्न हुनेछन्। व्यापारमा पनि नयाँ सम्झौता हुन सक्ने ग्रह गोचर रहेको छ। जीवनसाथीको पूर्ण समर्थनले तपाईँको कार्यक्षेत्रमा सकारात्मक प्रभाव पार्नेछ। शिक्षाको क्षेत्रमा आज केही चुनौती आउन सक्ने देखिएको छ। आज गरिने धार्मिक यात्राले तपाईँको मन प्रसन्न र शान्त रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। स्वास्थ्य पनि भरपर्दो रहने छैन। आफ्ना गोप्य कुराहरू कसैलाई नभन्नुहोला। आर्थिक व्यवस्थापनमा ध्यान दिन आवश्यक रहेको छ। आम्दानीभन्दा खर्च बढी हुने योग रहेकाले ध्यान पुर्याउन आवश्यक रहेको छ। शेयर बजार अथवा सट्टापट्टामा जोखिम नलिनु नै बुद्धिमानी हुनेछ। प्रेम र पारिवारिक सम्बन्धमा सानो कुराले पनि ठूलो रूप लिन सक्ने देखिएको छ। कडा परिश्रम बिना सफलता हासिल गर्न गाह्रो हुने ग्रह गोचर रहेको छ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। घरमा नयाँ सदस्यको आगमन हुनेछ। स्वास्थ्य अवस्था सुदृढ रहनेछ। साझेदारीका काममा लाभ हुने ग्रहयोग पनि रहेको छ। लामो दूरीको यात्राको योजना बन्न सक्ने देखिएको छ। आर्थिक दृष्टिकोणले आजको दिन निकै सुखद रहनेछ। व्यापार व्यवसायमा राम्रो नाफा हुनेछ। पुराना लगानीहरूले प्रतिफल दिन थाल्नेछन्। पारिवारिक जीवन सुखी र शान्त रहनेछ। जीवनसाथीसँगको सामिप्यताले मनमा उत्साह भरिनेछ। तर एक्कासी छाला सम्बन्धी समस्या देखिन सक्ने ग्रह गोचर रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन खराब रहनेछ। जीवनसाथीको पूर्ण सहयोग नहुँदा काममा समस्या पर्नेछ। स्वास्थ्यको दृष्टिकोणमा पेट सम्बन्धी समस्याले सताउन सक्नेछ। खानपानमा ध्यान पुर्याउनुहोला। आर्थिक मामिलामा केही उतार चढाव आउने देखिएको छ। नसोचेको खर्चले तनाव दिन सक्छ। यात्रा तथा नयाँ व्यवसायमा लगानी गर्दा निकै होसियारी अपनाउनुहोला। सन्तानका कारण आफन्तसँग मनमुटाव हुनेछ। आज सकेसम्म तपाईँको हातबाट आर्थिक कारोबार नगर्दा राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब नवौँ राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूका लागि आज समय निकै शुभ रहनेछ। चन्द्रमाको प्रभावले नयाँ योजनाहरू कार्यान्वयनमा आउनेछन्। व्यापार र उद्योगको क्षेत्रमा ठूलो सफलता प्राप्त हुने ग्रहयोग रहेको छ। रोकिएका धन फिर्ता हुनेछन्। मित्रहरूको सहयोगले असम्भव काम पनि सम्पन्न हुनेछन्। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा उच्च सफलता मिल्नेछ। समाजमा तपाईँको प्रभाव बढ्नेछ। प्रेम सम्बन्धमा नयाँ उचाइ थपिने देखिएको छ। प्रतिस्पर्धामा तपाईँको अग्रता कायमै रहनेछ। सन्तानको प्रगतिले गौरवको अनुभूति गराउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ।
अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ भने स्वास्थ्य समस्याले तनाव दिनेछ। आफन्तसँग सानो कुरामा चित्त दुख्न सक्छ। नयाँ काममा हात हाल्नु अगाडि राम्रोसँग सोच विचार गर्न आवश्यक छ। व्यापारमा उतार चढाव आउन सक्नेछ। विद्यार्थीका लागि समय चुनौतीपूर्ण रहनेछ, जसले एकाग्रताको कमी हुनेछ। प्रेम सम्बन्धमा केही दूरी बढ्न सक्ने भएकाले सतर्क हुन आवश्यक छ। तर बुबा आमाको आशीर्वादले ठूलो समस्या टर्ने ग्रह गोचर पनि रहेको छ। धार्मिक क्षेत्रको यात्राले तपाईँको मनलाई शान्ति दिने देखिएको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। दिन निकै रमाइलो र लाभदायक रहने देखिएको छ। साथीभाइ र आफन्तसँग भेटघाट गर्ने, रमाइलो गर्ने अवसर पनि मिल्नेछ। पारिवारिक जीवनमा सुख र शान्ति छाउनेछ। सन्तानको तर्फबाट खुसीको खबर मिल्नेछ। नयाँ काम अथवा व्यवसाय सुरु गर्नका लागि आजको दिन निकै उत्तम रहेको छ। प्रतिद्वन्द्वीहरू कमजोर हुनेछन् र तपाईँको वर्चस्व कायम रहनेछ। विद्यार्थीहरूका लागि आजको दिन उपलब्धिमूलक रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। अनावश्यक विवादमा फसिने डर पनि रहेको छ। त्यसैले आज आफ्नो काममा मात्र ध्यान दिनुहोला। कसैलाई उधारो दिनु अघि राम्रोसँग विचार गर्नुहोला। आज पारिवारिक कलह समेत हुन सक्ने भएकाले तपाईँ संयम हुनुहोला। कार्यक्षेत्रमा सहकर्मीसँग असमझदारी बढ्ने र कामको बोझ बढी हुनाले मानसिक तनाव बढ्ने ग्रहयोग पनि रहेको छ। प्रेम सम्बन्धमा विश्वासको कमी हुनेछ। आजको दिनमा एक अर्कालाई बुझ्ने प्रयास गर्नुपर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइज। साइज विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा कन्या राशिमा रहनेछन्। त्यसैले पूर्व र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्नुहोला। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपायहरू अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:15 देखि 6:58 उद्योग बेला रहनेछ। बिहानमा 6:58 देखि 8:42 चर बेला रहनेछ। बिहानमा 8:42 देखि 10:25 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्न सक्नुहुनेछ। बिहानमा 10:25 देखि 12:09 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्न सक्नुहुनेछ। मध्याह्नमा 12:09 देखि दिनमा 1:52 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:52 देखि 3:35 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 3:35 देखि 5:19 रोग बेला रहनेछ। दिनमा 5:19 देखि साँझमा 7:02 समय फेरि उद्योग बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 7:02 देखि 8:19 चर बेला रहनेछ। साँझमा 8:19 देखि 9:36 लाभ बेला रहनेछ। राति 9:36 देखि 10:52 अमृत बेला रहनेछ। राति 10:52 देखि 12:09 काल बेला, राति 12:09 देखि 1:26 शुभ बेला रहनेछ। राति 1:26 देखि 2:42 रोग बेला, राति 2:42 देखि 3:59 उद्योग बेला रहनेछ भने राति 3:59 देखि भोलि बिहानमा 5:15 समय फेरि चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 देखि साँझमा 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।